यो चाहिँ डेफिनेटली के छ भने जब अपराधकर्मी र ती अपराधकर्मीहरूसँग हतियार साथमा हुन्छ, समाज जहिलेसुकै त्रास पाउँछ। अस्तिको घटनाको कुरालाई लिएर हेर्ने हो भने हामीले चाहिँ दुईटा टाइपको चाहिँ अपराधीकरण चाहिँ देख्न सकिन्छ। एउटा चाहिँ के हो भने हामीले राज्यले अपराधी नै भनेर चाहिँ अदालतबाट प्रमाणित भएका कतिपय अपराधीहरू जेल ब्रेक गरेर भागेका अवस्था छ। अर्को चाहिँ के छ भने ओकेजनल क्रिमिनल भनिन्छ अपराध शास्त्रमा, अर्थात् यो चाहिँ उसमा चाहिँ भन्दाखेरि जसले ऐपछि समाजमा सज्जन मान्छेको रूपमा रहेको हुन्छ, मौका पायो भने त्यसले इमिडिएटली त्यो किसिमको क्राइम गर्छ। अस्तिको क्राइम प्याटर्न हेर्दाखेरि के छ भने जब विध्वंस हुन लाग्यो, आगलागी हुन लाग्यो, त्यहाँपछि हातमा गल, गैँसी, खुकुरी, लाठी, मुङ्ग्रा सबै लिएर गएर एउटा स्वार्थी समूह आपराधिक सर्कल चाहिँ त्यहाँ गएर लुटपाटमा संलग्न भएको अवस्था छ। भनेपछि हामीले यिनीहरूको साइकोलोजीलाई चाहिँ यिनीहरूको अपराध मनोवृत्तिलाई हेर्दाखेरि भनेको यी अत्यन्त क्रूर र यिनीहरूलाई कुनै पनि कुराको माया नभएका, यिनीहरूको टार्गेट भनेको डेफिनेटली लुट्ने मात्रै त्यो तत्त्वहरू चाहिँ त्यो छ जसले हतियार लिएर गएको छ। आन्दोलन गर्ने अभिप्रायले गएको मान्छे भन्दा पनि लुट्ने अभिप्रायले गएका मान्छेहरूको हातमा यो हतियार परेको छ। अब विश्लेषण हुन के आवश्यक छ भने यो हतियार चाहिँ कहाँ गयो त? एउटा वर्ग चाहिँ जो जेलको दायराभन्दा बाहिर असल नागरिक बनेर बसेको छ र तोडफोड गरेर चाहिँ तोडफोड र यो अवस्थामा उनले चाहिँ मौकाको फाइदा लिएर गएको छ एउटा वर्ग। एउटा आफैमा चाहिँ क्रिमिनल भएर बस अदालतमा भएको प्रमाणित भएको मान्छेको भएको छ। कसको हातमा हतियार गयो? अब हेर्दाखेरि यदि ती क्रिमिनलहरू जेलबाट भागेका मान्छेहरूको हातमा त्यो हतियार गएको हो भने त्यो चाहिँ सबभन्दा ठुलो चुनौती भयो। तिनीहरूले त भोलि मलाई जेल जानु नै छ भनेपछि, मैले एउटा अपराध गरेर म जेल त जानै छ भनेपछि त्यसले चाहिँ फेरि अर्को चाहिँ ठुलो विध्वंसको अपराध गर्न नगर्ला भन्ने कुरा भएन। समाज यहाँनिर पनि बडा ठुलो असुरक्षित छ। अर्को चाहिँ जो छद्म रूपमा अपराधी चाहिँ मैले भने जुन छद्म रूपमा बसेको अपराधी त्यो हेर्दाखेरि साथीभाइ यसो छरछिमेकी जस्तो हुन्छ, तर त्यसको भित्र चाहिँ हतियार लिएर त्यसले अपराध गरिरहेको छ। झन् त्यसलाई त जेलबाट भएकोलाई त फोटोसोटो सार्वजनिक गरौँला, चिन्न सजिलो होला, अलि जागरुक मान्छेले त्यो बरु ए यस्तो फोटो आएको थियो, म यसरी यसको बारेमा सुरक्षित हुनुपर्छ भने केही प्रिकसन लिन सक्ला। तर त्यो अर्को किसिमको चाहिँ अपराधी जुन छ, जो हतियार लिएर गएको छ, यदि त्यसको हातमा त्यो हतियार परेको हो भने त्यो त थाहै नपाइकन त्यो खतरा त आफैसँग चाहिँ तुरुन्तै आएपछि जब उसले प्रयोग गर्छ तब मात्रै थाहा हुने भएको हुनाले अहिले अत्यन्तै तरल अवस्था छ, सुरक्षा अत्यन्तै चुनौतीपूर्ण छ, सुरक्षाकर्मीहरूको मनोबल अत्यन्तै गिरेको अवस्था छ। यो कारणले गर्दाखेरि अहिले नागरिक सचेतना हुन सकेन र नागरिकहरू स्वयं आफैले सुरक्षामा जागरुक भएर अहिले मनोबल गिरेकै भए पनि सुरक्षा निकायहरूसँग सहकार्य गर्न सकेन भने यसले चाहिँ देशमा ठुलो अकल्पनीय किसिमको चाहिँ अपराधको स्थिति सिर्जना गर्ने अवस्था रहन्छ।
त्यो हतियारहरू, लुटिएका हतियारहरू कति सङ्ख्यामा छ भन्ने कुरा नै प्रहरीलाई अहिलेसम्म त्यो डाटा सङ्कलन गर्न सकिराखेको स्थिति छैन। ती हतियारहरू कस्तो प्रयोजनमा खर्च हुन सक्छ, कस्तो कार्यमा दुरुपयोग हुन सक्छ अहिले लुटिएका हतियारहरू?
तपाईँको एउटा कुरो चाहिँ अब कसरी हो भने अब पुलिस पहिलो कुरो त हतियारको सोर्स भनेको पुलिस हेडक्वार्टर हो, जहाँबाट खरिद गरेर जेसुकैबाट आए पनि पुलिस हेडक्वार्टरमा आउँछ। त्यो अहिले मात्रै होइन, यो वर्षौँदेखिबाट ती युनिटहरूलाई, पुलिसका युनिटहरूलाई त्यो हतियार दिइएको हुन्छ। त्यो अभिलेखहरू त पुलिस हेडक्वार्टरमा सुरक्षित छ, युनिटहरू चाहिँ ध्वस्त भए तापनि सुरक्षित छ। अब किन भन्दा हामीलाई फटाफट रेकर्ड पाउनको लागि के हुन्थ्यो भने त्यो कुन पार्टिकुलर युनिटमा चाहिँ तपाईँको युनिटमा के के हतियार कति छ भनेर भन्ने कुरा चाहिँ उसलाई सोधेको भए थाहा हुन्थ्यो। अब हेडक्वार्टरले त निकाल्नको लागि चाहिँ त वर्षौँदेखिको अभिलेख हेरेर त्यो युनिटमा कति हतियार छ भन्ने कुरा निकाल्नलाई यो एउटा समय लाग्नु चाहिँ हेडक्वार्टरले अहिले तत्कालै तथ्याङ्क सार्वजनिक गर्न हेडक्वार्टरलाई पनि अप्ठ्यारो पर्छ। अब रह्यो चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ त्यो हतियारहरू कति सङ्ख्यामा लुटिए भन्ने कुराको चाहिँ हामीले यकिन हुन सकेन भने फेरि कति रिटर्न भयो त र अब कति बाहिर रहे, कति हतियारको खोजी गर्ने, अब यहाँ ठुलो भ्याकुम क्रिएट भएको छ कि यसले ठुलो ठुलो चुनौती हो नि यो त।
ठुलै चुनौती हो यो।
अब ल लुटिएको हतियारहरू त सबै हाल्यो भनौँ 100 नाल हतियार लुटिया छ, एसएलआर लुटिया छ भन्यो भने 100 नाल आयो भने त अब छैन पब्लिकमा भन्ने भयो। 100 नाल पेस्तोलहरू चाहिँ सबभन्दा ठुलो चुनौती भनेको सानो हतियार हो क्या, ठुलो हतियार।
तर साना हतियार चाहिँ बढी चुनौती हो। हेडक्वार्टरले पनि के भन्यो भने सानो हतियार चाहिँ यति त्यो प्रोफेसनल हतियारहरू हो कि त्यो असाध्यै अत्याधुनिक र बलियो हतियारहरू, त्यो कुनै कटुवा पेस्तोल तराईमा किनेर ल्याए जस्तो, छिमेकी देशबाट किनेर ल्याए जस्तो हतियार त होइन। त्यस हिसाबले यो हतियार बढी संवेदनशील भयो भन्ने हेडक्वार्टरको बुझाइ छ।
यो त तपाईँ हेर्नुहोस्, त्यो घटनामा अग्रपन्थीमा गएर तोडफोड र विध्वंस मचाउने जुन सर्कलहरू चाहिँ हामीले सीसीटिभी अनि मिडियाले कभरेज गरेका भिडियो क्लिप्सहरूबाट चाहिँ हामीले हेर्दाखेरि ती हेर्दैमा आपराधिक मनोवृत्तिका मान्छेहरू त्यसमा इन्भल्भ छ। अर्को एउटा कुरा, रहरले कसैले हावै एउटा हुलहुजतमा हातमा पर्यो खेलौना अर्थात् यो यसो गरे भनेर सनकको लागि लिएको हो भने त्यो मान्छेले फिर्ता गरिसक्थ्यो। यतिका दिनसम्म हतियार फिर्ता नहुनु भनेको अब त्यो अपराधमा प्रयोग गर्ने मान्छेहरूले राखिएको अपराध हो, हतियार हो भन्ने कुरा बुझ्नुपर्छ। अझै यसलाई चाहिँ अब हामी यसलाई चाहिँ सामान्य रूपले हेऱ्यौँ भने हामी चाहिँ सुरक्षित छैनौँ भन्ने कुरा बुझ्नु भएको छ।
अब एउटा मेसेज के पनि दिनु पर्यो भने यस्तो हतियार राख्नेहरूलाई के कानुनी कारवाही हुन्छ त? त्यो पनि त उनीहरूलाई चेतना त हामीले दिनु पर्यो नि, कस्तो कानुनी कारवाही हुन्छ? तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनले के भन्छ?
यो चाहिँ यसलाई कसरी हेर्नुहुन्छ भन्यो भने एउटा के छ भने हामी कहाँ चाहिँ राज्य विरुद्धको कसुर भन्ने छ मुलुकी अपराध संहितामा, र अहिलेको घटनाको प्याटर्न हेर्नु पर्यो। यो प्याटर्न कसरी गएको छ भन्ने भन्नुहुन्छ भने पहिला जेनजीहरू जो अत्यन्त कलिला बालबालिकाहरूले उनीहरूले अत्यन्तै शान्तिपूर्ण तरिकाले चाहिँ हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले आह्वान गरेका छ। उहाँहरूको अहिले पनि उहाँहरूले हाम्रो लिडरसिपै छैन है, हाम्रो एउटा अभियान हो, हामी एउटा उमेर समूहका हौँ, हामीले गरेको भनेको एउटा वैयक्तिक स्वतन्त्रताको अपहरण भयो। फेसबुक लगायत सामाजिक सञ्जालहरूमा चाहिँ को प्रतिबन्ध भनेको वैयक्तिक स्वतन्त्रता हो, त्यो त्यसको अपहरण भयो, देशमा कुशासन भयो, भ्रष्टाचार भयो। यति एजेन्डा लिएर चाहिँ उहाँहरू चाहिँ सडकमा एउटा, मलाई त के लाग्छ भने त्यो किसिमको सुरुवाती प्रदर्शन भनेको सोसियल एवारनेसको प्रदर्शन, समाजलाई पनि व्यवहार गराउने र चाहिँ राज्यका अधिकारीहरूलाई पनि तिमीहरू अब गलत छौ है, अब हाम्रो पुस्तालेसम्म पनि अब तिमीहरूका कुराहरूलाई हामीले गर्न सकेनौँ भन्ने अभियान, त्यो सन्देश दिन खोजिएको जस्तो लागेको थियो मलाई। जब चाहिँ 23 गतेको घटना अलिकति गयो पुलिसको ब्यारिकेडसम्म पुग्दाखेरि त्यहाँनिर अवाञ्छित तत्त्वहरूले चाहिँ त्यहाँ अतिक्रमण गर्यो। अब त्यो चाहिँ समूह चाहिँ जुन चाहिँ पहिलो चाहिँ हामी होइन है, हाम्रा एजेन्डा यो होइन भन्ने समूह ब्याक भयो, अर्को समूहले लिड गर्यो। र त्यहाँपछि त्यो जब त्यो समूह चाहिँ गयो त्यसमा अब भनिएको छ कतिपय राजनीतिक घुसपेटको कुरा हुनसक्छ, राजनीतिक घुसपेट कतिपय राजनीतिक पार्टीका समर्थक कार्यकर्ताहरू पनि त्यसमा देखिएको भन्ने कुरा आएको छ, भोलि अनुसन्धानले त्यो देखाउला। त्यो समूहले होल्ड गर्यो। त्यहाँ भएपछि अब त्यो समूहले जब पुलिसलाई परास्त गर्दै गयो, अर्थात् पुलिसको ब्यारिकेड्सलाई चाहिँ परास्त गर्दै गयो, त्यहाँपछि फेरि अर्को एउटा समूह चाहिँ जो मैले भने अलिकति अराजक समूह, जो चाहिँ अपराध प्रवृत्तिमा मनोवृत्तिमा भएको समूह कहाँबाट आयो, कसबाट परिचालित हो, यो चाहिँ अनुसन्धानको विषय हो, अहिले भन्न सकिँदैन। त्यसले गएपछि त्यसले भायोलेन्ट रूप लियो। यसले एउटा कुरा चाहिँ के सिर्जना गर्यो भन्ने भन्नुहुन्छ भने यसले सिर्जना कस्तो गर्यो भने प्रहरीलाई पनि शक्ति प्रयोगको कुरा गर्यो, भलै त्यहाँ शक्ति प्रयोगको चाहिँ सिद्धान्त छन्, ट्रेनिङ छ, यो अनुसारले चरणबद्ध रूपमा जानुपर्छ भनिएको छ, त्यहाँ त्रुटि भएको छ, धेरै मान्छेहरू चाहिँ मरेको अवस्था पनि छ, त्यो दुःखद अवस्था चाहिँ त्यहाँ आएको छ। र त्यो दिनमा चाहिँ जब त्यसरी गयो भने भोलिपल्टको दिनमा त तपाईँको चाहिँ के छ भने पहिलो समूह जो आह्वान गर्ने समूह छ त्यो आह्वान समूह गर्ने त बिल्कुल स्याडोमा छ त्यो। त्यहाँपछि चाहिँ कस्तो अर्को एउटा समूह कस्तो आयो भने परिवार, पीडित परिवारहरू र युथहरू, त्योभन्दा अलि माथिको युथहरूले आक्रोश व्यक्त गरे, अघिल्लो दिनको मृत्युको आक्रोश, त्यो स्वाभाविक पनि थियो, त्यसलाई राम्रोसँग डिल गर्न पनि सकिन्थ्यो। कर्फ्यू घोषणा भएको थियो, सुरक्षाले कन्ट्रोल गर्न सक्थ्यो होला, म प्रसङ्गमा ठक्क आउनु लागिरहेको छु, सक्थ्यो होला। अब त्यहाँ गर्दा गर्दै त्यो मैले जुन चाहिँ ओकेजनल क्रिमिनल भने जसले मौका पाउने बित्तिकै अपराध गर्छ, त्यो समूहले अपहोल्ड गर्यो, त्यो चाहिँ त्यो सबै समूहलाई लिडिङ अब उसले गर्न लाग्यो। र त्यहाँनिर के देखियो भन्यो भने बडा ठुलो अराजकताको अवस्था देखियो, जसले के गर्छ भने हाम्रो कानुनलाई ठ्याक्कै गर्ने हो भने म त यसलाई राज्यद्रोह, त्यो चाहिँ अग्रगामी रूपमा जसले लुटपाटमा चाहिँ गएको समूह छ त्यो राज्यद्रोहको चाहिँ स्थिति सिर्जना गरेको छ। मुलुकी अपराध संहिताले के भन्छ भन्यो भने राज्य विरुद्धको कसुर अन्तर्गतको दफा 50 मा म तपाईँलाई पढेर सुनाउँछु। नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा अपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अवस्था उत्पन्न गर्न भनेको यहाँनिर चाहिँ संवैधानिक संरचना भन्ने बित्तिकै त राज्यका महत्त्वपूर्ण चाहिँ तिनवटा निकाय त एकदम हाई लेभलको चाहिँ हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनटै संरचनाहरू ध्वस्त भयो।
न्यायपालिका।
यो त भयो नि। अब यहाँनिर चाहिँ के भन्नु पर्यो भने यो संवैधानिक संरचनालाई पल्टाउनको लागि त्यो हतियार अहिले जसले पनि हतियार केप्ट गरेर राखेको छ त्यो आपराधिक बल समूह हो। यसलाई चाहिँ यो अन्तर्गत कारवाही नगर्ने हो भने भोलि यस्ता किसिमका इन्सिडेन्टहरूले जसले हतियार लिएको छ त्यो जो तोडफोडमा एकदम अग्रगामी रूपमा जसको कुनै पनि सम्बन्ध छैन, न आयोजक हो न समर्थक हो, त्यसले चाहिँ त्यो लुटपाटमा गएको छ, त्यसलाई त्यो नगर्ने हो भने भोलिका दिनमा राज्यले फेरि अर्को यस्तै अवस्था हुनसक्छ। म त 2061 सालमा जुन इराकमा
यसको चाहिँ कतिसम्म सजाय हुन सक्छ त यसको
यसलाई चाहिँ अहिले हाम्रो चाहिँ त्यसैको दफा 50 को उपदफा 2 ले 25 वर्षसम्म चाहिँ कैद हुन सक्ने कानुनी व्यवस्था छ। त्यो भनेको नेपालको चाहिँ उसमा सजाय व्यवस्थामा अत्यधिक सजाय हो, 25 वर्षसम्मको चाहिँ हेरेर सजाय हुन सक्ने व्यवस्था छ। म त तपाईँलाई यसैमा जोडेँ, मैले चाहिँ 2061 सालमा इराकमा 12 जना मान्छेहरू मारेको, नेपाली नागरिकलाई मारेको उसमा भड्किएको दङ्गाको म त्यति बेलाको छानबिन चाहिँ गर्ने उसमा म पनि इन्भल्भ थिएँ। मैले मेरै हातले 376 पेज हो जस्तो लाग्छ मलाई, यत्रो हामीले भल्युमको चाहिँ त्यसको अनुसन्धान छानबिन प्रतिवेदन तयार गरेका छौँ।
प्रतिवेदन?
त्यति बेलाको पनि त्यो स्थिति हेर्दाखेरि के भएको छ भने सुरुमा हामीलाई कस्तो हुन्छ भने पहिला त त्यो समस्या बडा ठुलो भन्ने हुन्छ, छानबिन गरिसकेपछि 1 महिना 1.5 महिना 2 महिनाको समय लाग्छ, लागिसकेपछि त्यो पीडा बिर्सिँदै जान्छन्। अनि त्यहाँपछि यो मेरो मान्छे हो कि उसको मान्छे पऱ्यो कि उसको मान्छे पऱ्यो कि भन्दा भन्दै त्यति बेलाका छानबिन समितिका प्रतिवेदन पनि कार्यान्वयन भएनन्। त्यति बेला चाहिँ त्यो विध्वंसमा उत्पन्न भएका मान्छेहरूलाई पनि कारबाही जति हुनुपर्थ्यो नभएको कारणले गर्दा अहिले यो चाहिँ घटना चाहिँ भयो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै सर्कलका मान्छेहरूले जसरी त्यति बेला पनि चाहिँ त्यो लुटपाटमा इन्भल्भ थिए,
भनेको यस्तो अनुसन्धान प्रक्रियाहरू छिटो टुङ्ग्याउनु पर्यो, यसलाई लिङ्गरिङ गर्न भएन।
त्यसलाई अनुसन्धान प्रक्रिया पनि छुट्याउनु, अपराधमा संलग्न मान्छेहरूलाई पहिला कुरा अपराधमा संलग्न जो मान्छे छ नि जसलाई अपराधी हामीले नामाकरण गर्छौँ त्यसलाई चाहिँ कडाभन्दा कडा कठोर कारवाही हुन आवश्यक छ, चाहे त्यो जोसुकै होस्, कसैले संरक्षण नगरौँ। किन भन्दा त्यसलाई अहिले संरक्षण गऱ्यौँ भने त्यसले केही समयपछि फेरि मौका पाउने अर्को हुन्छ। किनभने यिनीहरूसँग त हतियार छ, अहिले त राज्यको हतियार लुटेर लिएर गएका छन्, यो लुटेको हो। जब राज्यको हतियारै लुटेर लिएर गएको छ भने उसले त मुलुकको कानुनलाई मानेको त होइन। अब त्यसको लागि चाहिँ हो, मैले सुनेको छु सुरक्षा निकायहरूले तपाईँले फिर्ता गर्नुहोस्, जो जसले लानुभएको छ बुझाउनुहोस्, तपाईँलाई हामीले त्यति हदसम्म हामी कारवाही गर्दैनौँ भनेको छ। अवधि दिएको होला, त्यो सकियो होला सायद। अब त्यो अवधिभित्र पनि इमान्दारिता ल्याएन भने अब त्यहाँनिर चाहिँ यो मान्छे इमान्दार थियो भनेर व्याख्या गर्ने ठाउँ त सकियो नि।
उसले विश्वास गुमाइसक्यो।
अब उसले विश्वास गुमाइसक्यो, उसमा अब आपराधिक प्रवृत्ति छ भन्ने कुरा पनि यसैले पुष्टि गरे हुनाले यसलाई हामीले कठोरताका साथ जानुपर्छ यो हतियार होल्ड गर्नेहरूको।
अर्को विषय चाहिँ प्रहरी 3 जना मारिएको छ, विभत्स रूपमा मारिएको छ, 2 जना यहीँ महाराजगञ्जमा, 1 जना कोटेश्वरमा। यो विभत्स स्थिति आयो, प्रहरी अहिले पनि ट्रमा जस्तो अवस्थामा छ, उनीहरू ड्युटीमा फर्कन सकेका छैन, प्रहरी कहाँ हो अहिले पनि तिमी सम्पर्कमा आऊ भनेर हेडक्वार्टरले चिठी लेख्नुपर्ने स्थिति छ। अर्को कुरा जो ड्युटीमा खटिया छन् उनीहरूको पनि मोरल डाउन छ। 3 जनाको त विभत्स हत्या भइ नै हाल्यो। यो 3 जनाको विभत्स हत्या, अरू घाइतेहरूको उपचार, यी समग्र विषय सँगसँगै उठ्छ। यी मृत्यु भएकाहरूको हकमा राज्यले कस्तो खालको सम्मान दिनुपर्ने हो उनीहरूको परिवारलाई, स्वयं उनको आत्मशान्तिको लागि अहिले के भइराखेको छ त्यसमा तपाईँको चित्त बुझाइ छ कि छैन, यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
अब एउटा हामीले यसलाई कसरी हेरौँ भने एउटा आन्दोलन हेरौँ, हामीले आन्दोलनलाई एड्रेस गर्छौँ। अहिले पनि नेपाल सरकारले हिजो निर्णय गर्यो, पहिलो निर्णय, त्यसमा सहभागीहरू, त्यसमा मृत्युवरण गर्ने, शहादत प्राप्त गर्ने मान्छेहरूलाई चाहिँ शहीद घोषणा गरेर 10 लाख 15 लाख भन्ने कुरा चाहिँ आएको छ।
हजुर हजुर,
राष्ट्रिय सम्मानका साथ सायद आज अन्त्येष्टि हुँदैछ,
गरि नै सक्यो। हजुर
गरिसक्यो होला होइन। त्यो अवस्था चाहिँ एउटा अवस्था छ। त्यो भनेको अप्सन चाहिँ हामीले कसरी हेरौँ भने आन्दोलनमा कति सहभागी हुने नहुने भनेको व्यक्तिको स्वैच्छिक अवस्था हो। तपाईँलाई आन्दोलनमा सहभागी हुन लाग्नु मन लाग्यो, तपाईँ जानुहुने भयो, त मलाई लागेन म गइनँ।
हजुर हजुर,
प्रहरी, अब प्रहरीको हेर्नु, प्रहरी भनेको उनीहरूको लागि स्वैच्छिक अवस्था होइन। उनीहरूले राज्यको लागि राज्यको चाहिँ ड्युटी गरेका हुन्, देशको लागि ड्युटी गरेका हुन्। जागिर खानु आफ्नो चाहिँ आफ्नो कुरा होला, नेपाली नागरिक भएको हैसियतले जागिर खाएको हो या कसैले दिएको चाहिँ त्यो बडा उसमा दान या अरू कसैको चाहिँ त्यो सद्भावले खाएको होइन, उसको त्यो नैसर्गिक अधिकार हो। उसले चाहिँ कस्तो चाहिँ आफ्नो कुन ठाउँमा स्थानमा जागिर खाने भन्नेको रोज्न पाउने अधिकार नेपालको संविधानले हरेक नागरिकलाई सुरक्षित, त्यही अन्तर्गत नागरिक अधिकारभित्रको अधिकार प्रयोग गरे हो, जागिर खाएको छ। अब उसलाई चाहिँ मान्नुहोस् मैले चाहिँ राज्यले खटाएको ड्युटीमा म जान्न भन्न पाउने चाहिँ छुट छैन, त्यहाँ हुने बित्तिकै ऊ कारवाहीको भागी हुन्छ। अब ऊ चाहिँ मरेन भए पनि राज्यको ड्युटी सम्पन्न गर्नुपर्छ र त्यही क्रममा चाहिँ ती चाहिँ होनार अमर प्रहरीहरूले चाहिँ शहादत प्राप्त गरे भने त्यो त राज्यको त प्रथम प्राथमिकता हुनु पर्यो। त्यसलाई यदि त्यसलाई हामीले एड्रेस गर्न सकेनौँ भने, राज्यले त्यसलाई यथोचित एड्रेस गर्न सकेन या आन्दोलनकारीको भन्दा अझ मनोबल खस्किने गरेर चाहिँ सम्बोधन भयो भने होला। किन भन्दा हिजो कति प्रहरीहरूले गरे होलान्, कति नागरिकहरूले अपराधकै कारणबाट पनि चाहिँ आफ्ना आफन्तहरू गुमाएका होलान्। अहिले उनीहरूको अवस्था एउटा बाँच्न त जोसुकैबाट बाँच्ला, तर त्यसले म्यासेज के दिन्छ भने बडा गलत म्यासेज दिन्छ। अहिले राज्यको लागि अर्को फेरि चुनौती छ, यो फागुन 21 गतेभित्रमा अर्को चाहिँ अहिलेको सरकारलाई अर्को चुनाव गरेर फेरि चाहिँ वैधानिक सरकारलाई, जनताबाट अनुमोदित सरकारलाई चाहिँ अहिलेको शासन सत्ता हस्तान्तरण गर्नुपर्ने अहिलेको चाहिँ म्यान्डेट त त्यही नै हो, उहाँहरूले त्यसमा लाग्नुहुन्छ। अब चाहिँ के हुन्छ भने चुनाव सम्पन्न गर्न होस् या अहिले यी लुटिएका हतियारहरूबाट उत्पन्न चाहिँ त्यो आपराधिक थ्रेटबाट चाहिँ जनतालाई चाहिँ सुरक्षित गराउनुको लागि यदि त्यो प्रहरीको चाहिँ मनोबल यसरी गिरेर गयो भने न त त्यो चुनावको मुखसम्म पनि देश पुग्न सक्दैन। किन भन्दा ती आपराधिक वर्गहरूले यस्तो किसिमको ठुलो चुनौती बनाइदिन्छन् कि हामी चाहिँ त्यो निर्वाचनको तयारी गर्ने कि त्यो अपराधी सर्कलसँग चाहिँ लड्ने।
सटिकमा भनिदिनुहोस् कि प्रहरीको मनोबल बढाउनलाई अहिले शहीद भएका 3जना परिवार, प्रहरीको परिवार र अरू घाइतेहरूलाई कसरी सम्बोधन गर्नुपर्छ प्रहरीले राज्य?
राज्यले उच्च मूल्याङ्कन गरेर गर्नु पर्यो। यदि अब यहाँ हेर्नुहोस् है प्याटर्न चाहिँ कस्तो छ भने घटना भएको छ बानेश्वरमा, महाराजगञ्जको पुलिस मरिरहेछ, महाराजगञ्जको पुलिस मरिरहेछ भनेपछि कि
उता कोटेश्वरमा भइरहेछ,
त पार्टिकुलर गोली चलाउने त्यही मान्छे हो भने प्रमाणित भएको हुनुपर्थ्यो, त्यो पनि गर्न पाइँदैन। किन भन्दा रिभेन्ज लिन चाहिँ कानुनले दिँदैन, रिभेन्ज कसैलाई पनि हत्या जस्तो रिभेन्ज लिन पाइँदैन।
त्यो पनि हत्या जस्तो।
लु त्यही पनि भएको भए कसैले भन्थ्यो होला अहिले आएका छन् अन्य किसिमका चाहिँ जनता मार्ने कि हतियार प्रयोग गर्ने भन्ने कुरा पनि आएको छ, ती छलफलका विषय अर्को होला। त्यो अवस्थामा चाहिँ के भने यो त के भने सङ्गठनको एउटा चाहिँ तेजोवध गर्ने उद्देश्यले सङ्गठनलाई प्रहरी सङ्गठनलाई तेजोवध गर्नको लागि गरेपछि अपराधको राज सिर्जना गर्न पाइन्छ भनेर गरेको चाहिँ यो हत्या हो। यी निरपराध चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ आफ्नो ज्यान गुमाउन पुगेका छन्। त्यो हुनाले राज्यले यथोचित उच्च सम्मान हुनु पर्यो। र म यो भन्दैन कि राज्यको क्षमताभन्दा अत्यधिक चाहिँ गर्दै यति गर्दै उति गर्दै भन्ने होइन कि त्यसले एउटा त उनको परिवारले म मेरो आफन्त मैले गुमाए तापनि मलाई राज्यले सम्बोधन गर्यो भन्ने कुराको आभास राज्यले बनाउनु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो भने भोलि यसरी चाहिँ हामी चाहिँ हाम्रै सहकर्मी या भोलि म आफै पनि शहादत प्राप्त गरेँ राज्यको ड्युटीमा गरेँ भने म चाहिँ देशको लागि शहीद भएँ, मेरो परिवारलाई चाहिँ राज्यले चाहिँ गर्छ। मैले चाहिँ कतिपय इन्डियाहरूको न्युजहरूमा इन्डियातिर त्यो अस्ति काश्मीरको उसमा अलिअलि चाहिँ त्यो किसिमको चाहिँ भावना चाहिँ व्यक्त गरेको मिडियामा सुनेको छु। प्राप्त कति गरेका छन् त्यो मैले अहिले त्यसलाई भन्दिनँ, तर चाहिँ के हो भने ती चाहिँ सुरक्षाकर्मीहरू जसले फेरि भावी ड्युटीमा जान्छन् उनीहरूले त्यो लेसन लर्न गर्ने, उनीहरूलाई त्यो मनोबल उच्च गराएर राज्य म मरे पनि मेरो लागि चाहिँ राज्य छ, मलाई चाहिँ राज्यले हेर्छ भन्ने भावना सिर्जना गर्न सकिएन भने यसले चाहिँ भोलि राज्यको शान्ति सुरक्षा स्ट्रङ हुन सक्दैन।
तर अब फागुन 21 को चुनाव घोषणा भएको छ, यही स्थितिमा त प्रहरीलाई त धेरै चुनौती छ नि होइन, आफ्नो मोरललाई फेरि ग्रुम गर्नको लागि त।
धेरै धेरै गाह्रो छ। अहिले हेर्नुहोस् काठमाडौँका अत्याधिक, तपाईँ अहिले आफैले हेर्नुहोस्, जब चाहिँ काठमाडौँका सबै प्रहरी कार्यालय अत्यधिक फिल्ड लेभलको सबै प्रहरी कार्यालयहरू ध्वस्त भए, सवारी साधन ध्वस्त भयो।
प्रहरी बिना त निर्वाचन सम्भव छैन, सवारी साधन दोस्त
अहिले नागरिकहरूले नागरिक स्तरबाट ती प्रहरी कार्यालयहरूको पुनर्निर्माण गरेर अहिले प्रहरीलाई ड्युटीमा जान सक्ने सम्मको चाहिँ व्यवस्था। म पनि आज बिहानसम्म पनि म स्वयम्भू प्रहरी वृत्तमा थिएँ, त्यहाँ पनि एउटा किसिमको अभियान चलेको छ। सबैतिर चाहिँ जनस्तरबाट त्यो अभियान चाहिँ चलाएर जनताहरूले चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माण गराइदिन लागेको छ। यो भनेको जनताको विश्वास गुमाएको होइन है। प्रहरीले जनताले, प्रहरी जनताको लागि आवश्यक छ भनेर यो किसिमको चाहिँ कुरा उहाँहरूले गर्नुभएको प्रसङ्ग कुरो चाहिँ के हो भने, यदि कुनै प्रहरी यत्रो अर्गनाइजेसनमा सबै सत्य छन् भन्ने पनि होइन, बदमासी गर्छन्, त्यो हुनाले प्रहरी ऐनमा प्रहरी नियमावलीमा कारवाहीको व्यवस्था पनि राखिएको छ। र यदि राज्यको कानुन आकर्षित हुने गरी कुनै अपराध गरेको छ भने त्यो कानुन अन्तर्गत कारवाही गर्नलाई पनि कानुनले बाधा पुर्याएको छैन, गर्न मिल्छ। यदि प्रहरी सङ्गठनको कुनै पर्टिकुलर सदस्यले त्यो गल्ती गर्यो भने त्यसलाई पनि छुट दिनु हुँदैन, तर सङ्गठनकै तेजोवध हुने गरेर सङ्गठनका सारा सुरक्षाकर्मीहरूलाई चाहिँ त्यो चाहिँ उनीहरूको मनोबल चाहिँ गिर्ने गरेर यो काम चाहिँ गर्नु भनेको राज्यको लागि सबभन्दा ठुलो दुर्भाग्यपूर्ण क्षण हुन्छ। अहिले चाहिँ भएको छ भएको छ, यसलाई राम्रोसँग सम्बोधन होस् र सम्बोधन भएर प्रहरीको मनोबल उकास्नको लागि राज्यले तत्कालै चाहिँ त्यो कुनै न कुनै कार्यक्रमहरू सञ्चालनमा ल्याउनु पर्यो। र चाहिँ मूल एजेन्डा भनेको करप्सन, कुशासन भन्ने कुरा चाहिँ चाहे प्रहरी सङ्गठनभित्र होस्, चाहे नेपाल सरकारका अरू अरू चाहिँ निकायहरूसँग सम्बद्ध हुन्, त्यसको इमिडिएटली अन्त्य गरिदिने बित्तिकै स्वार्थ, लोभ, मोह, माया, आफन्त भन्नेका जुन चाहिँ फिलिङ्सहरू छ नि, यसबाट वास गराइदिन सकियो भने सबैले क्षमताको आधारबाट आफ्नो आफ्नो राज्यको चाहिँ सेक्टरहरू आफ्नो आफ्नो कामहरूमा चाहिँ लाभ लिन पाउने व्यवस्था गर्ने बित्तिकै त राम राज्य यही भएन, यही होइन।
भइहाल्यो। अब मैले सटिकमा हजुरलाई अन्तिममा एउटा मात्र प्रश्न सोध्छु कि यो बानेश्वरमा भएको 23 गतेको घटनालाई चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने यहाँ घुसपैठ भयो, यो प्रहरीले चलाएको गोली नै होइन, अरूले चलाइरहेको छ भनेर उहाँले भन्नुभयो, उहाँको त्यो स्टेटमेन्ट आयो। अनि जो मरेका छन् उनीहरूको कञ्चटमा ताकी ताकी गोली हानिएको जस्तो देखिन्छ, किनभने त्यही खालको चोट छ उनीहरूकोमा। अनि हामीसँग भिडियो कैद हुँदाखेरि कोही प्रहरीले नै गोली चलाएको देखिन्छ त्यहाँ भित्रबाट बाहिर हेर्दाखेरि, त्यहाँ कोही अरू चाहिँ सिभिलमा भएका अरू कसैले गोली चलाएको जस्तो देखिँदैन। तपाईँलाई के लाग्छ एउटा अनुभवी प्रहरी अधिकृत अहिले अवकाश प्राप्त हुनुभएको नाताले कि त्यहाँ केही घुसपैठ भएको थियो, बाहिर मान्छेले आएर हतियार चलाएको थियो होला जस्तो तपाईँलाई लाग्छ संसद भवन अगाडि?
अब यो अनुसन्धानको विषय हो, मलाई राजनैतिक हिसाबले कुरा गर्न मलाई चाहिँ आउँदैन। मैले तपाईँलाई अपराध, मैले त अपराधको प्याटर्न एनालाइसिस गरेँ, मैले चाहिँ त्यसलाई चाहिँ एउटा प्रोटेस्टको कुराबाट स्टार्ट गरेर कसरी यो चाहिँ एउटा शान्तिपूर्ण एउटा असल उद्देश्यका साथ सुरुवात भएको चाहिँ आन्दोलनले अनन्तोगत्ता त्यसको चाहिँ अन्तिम स्थितिसम्म कस्तो परिणाममा गएर त्यसको इन्डिङ भयो त्यहाँसम्म हेर्नुपर्ने अवस्था हुन्छ। त्यहाँ कुन कुन तत्त्वहरूले कारवाही काम गरे भने भन्दाखेरि डेफिनेटली मैले भने नि तपाईँलाई ब्यारिकेडसम्मको चाहिँ अवस्थामा शान्तिपूर्ण अवस्थामा आयोजकहरूको चाहिँ होल्ड थियो, त्यहाँभन्दा पछि त्यसको अन्य व्यक्तिहरूको इन्फिल्ट्रेसन भएको छ। अब यहाँ चाहिँ मैले त्यो अनुसन्धान गरेर ती मान्छे को को हुन्, तिनको आबद्धता कहाँ कहाँ थियो र कसरी थियो भन्ने कुराको त्यो गर्नु भनेको भोलिको छानबिनले देखाउने कुरा हो एउटा अवस्था। अर्को अवस्था चाहिँ भनेको चाहिँ के भने प्रहरीले कानुनले, नेपालको कानुनले गोली हान्ने भनेको टाउको र छातीमा हान्न मिल्दैन, कानुनको प्रविधिभित्र जानुपर्छ। हामीले आर्मीको चाहिँ के हुन्छ भने वान म्यान वान बुलेट भन्ला, प्रहरीको के भने maximum fire minimum injury. Fire गर, तर्साउ तर्साउ, तर मान्छेलाई ताकेर एकदम नहान, हान्नै पर्यो भने क्षति कम गर, क्षति कम गर, र चाहिँ त्यो हान्नै पर्यो भने पनि घुँडामुनि हान, जसले गर्दा लाइफ थ्रेट हुन्न।
गोली हान्दाखेरि के हुनु पर्थ्यो भने लाइन पोजिसनबाट हान्नु पर्थ्यो। हान्नै पर्ने अवस्था आयो भने लाइन पोजिसन भनेको सुतेर हान्ने हो। सुतेर हान्दाखेरि हतियार पनि जमिनमै सटाएर हान्नुपर्ने हुन्छ। त्यो भनेको कहिलेकाहीँ ब्याडलक के हुनसक्छ भन्ने एउटा ब्याडलक हुनसक्छ। हेर्नुहोस्, त्यसरी हान्दाखेरि कहिलेकाहीँ सट्ट भिडभाडमा दौडिँदाखेरि कोही मान्छे लडिदिइहाल्यो, भुइँमा लड्न पुग्यो, लड्न पुग्यो भने उसको टाउको छाती अन्यत्र पनि लाग्न सक्छ। त्यो भनेको एउटा दुईवटा इन्सिडेन्ट हुनसक्छ, सबै लड्दैन, नत्र अत्यधिक मान्छेहरूको घुँडामुनि चाहिँ गोली लाग्छ त्यो स्थितिमा। र त्यसरी लाग्दाखेरि के हुन्छ भने त्यसलाई चाहिँ भोलि चाहिँ समयमै ट्रिटमेन्ट गरेर उसलाई फेरि चाहिँ निको बनाउन सकिन्छ। मिनिमम इन्जुरी, मिनिमम क्याजुअलिटी भन्ने जुन भन्छ नि, त्यो अवस्थामा जानुपर्ने हो। यसमा चाहिँ के हो भने फिल्ड कमान्डरहरूको बढी सुझबुझ र शक्ति प्रयोगमा चाहिँ अत्यन्तै संवेदनशील हुनु आवश्यक छ। त्यहाँनिर केही ल्याप्सेसहरू भएका छन्, सर हेर्दाखेरि भोलि ती कुराहरू चाहिँ छानबिन गरिसकेपछि कसको कति हदसम्म दोष छ भन्ने कुरा आउँछ। अहिले जिम्मेवार मान्छेहरूले यसो भयो भनेर राजनीतिक चाहिँ कुरा गरेर जानुभन्दा पनि असल रूपमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर यकिनमा दोषीको चाहे पुलिस होस्, चाहे अन्य चाहिँ घुसपेटिया हुन् या अन्य व्यक्ति नै किन नहुन्, ती मान्छेहरूलाई प्रचलित कानुनले दिएको दायराभित्र लिएर कारवाही गर्यो भने यो सबैको लागि मान्य र सबैको लागि चाहिँ स्वीकार्य काम हुन्छ भन्ने मलाई लाग्छ।